ए देउवा जी, यो तपाईको कसैको घरको बाउको सम्पत्ति होइन। आज छिटो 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 पास गरेर
मुटु हाँसेर मर्छु कि जस्तो लाग्छ, तर अब चाहिँ रुने बेला आइसक्यो भनेको। देशै बेचिने लागिसक्यो, क थिन्यो भन्यो।
हस्ताक्षर गरेर के ख्यास्ने हो? अनि भोट किन हाले त? सुनको सिक्का हाल्छौ भोटमा?
प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई चेतावनी दिन चाहन्छु, एमसीसी पास गरेर देखाऊ, तिम्रो सिंहदरबार र संसद भवन घेर्ने युवाको जमात देखेर तिम्रो हार्ट एट्याक भएर तिमी कोमामा पुग्नेछौ, यो कुरा एक्का राख।
बुथभित्र बसेर कसैले नदेखुन् भनेर त्यहाँ गएर ल्याप्चे लगाउने छाप हान्नेलाई चुनाव भन्छन्। त्यही छापको समर्थक पाएर यिनीहरूले देश लुट्या छन् त।
त्यो ज्ञानेन्द्र शाहको भाषणले गर्दाखेरि ठिङ्रिङ्ग हुने, अप्सराको गालीले गर्दाखेरि चिङ्रिङ्ग हुने भनेको।
यी गद्दारहरूले हामीले त्यसको विरोध गर्यौं, के गलत गर्यौं?
टुरिमम टुरिमम भन्छु भनेको कति हाँस्ने होला भनेको। मलाई ज्ञानेन्द्र बाबुलाई देख्दाखेरि धेरै धेरै हाँसो लागिरहेछ भनेको। कति हाँस्ने हो, भाषण सुन्दाखेरि कर जिउमा कर ठिङ्रिङ्ग ठिरिन्छ वा उताबाट अप्सराले कुचेलेर पुर्लिङ्ग हान्छ भनेको। त्यो ज्ञानेन्द्र शाहको भाषणले गर्दाखेरि ठिङ्रिङ्ग हुने, अप्सराको गालीले गर्दाखेरि चिङ्रिङ्ग हुने भनेको। कति हाँस्ने, कति हाँस्ने, मुटु हाँसेर मर्छु कि जस्तो लाग्छ भनेको। जन्मिँदाखेरि पनि फुट्ट जन्मियो वा मुटु हाँसेर नै जन्मेको भनेको। कति हाँस्ने, कति हाँस्ने, मुटु हाँसेर मर्छु कि जस्तो लाग्छ, तर अब चाहिँ रुने बेला आइसक्यो भनेको। देशै बेचिने लागिसक्यो, क थिन्यो भन्यो। हस् त, धेरै धेरै धन्यवाद छ।
धन्यवाद महेश विशेष साथीलाई। उहाँले यहाँभन्दा अगाडि थोरै प्रसङ्ग कोट्याउनु भयो, कलाकारिताको क्षेत्रमा लागेर पनि म थोरै स्पष्ट पार्न चाहन्छु। उहाँले भन्नुभयो कति सिङ्गापुरमा गएर फेर्ने मात्रै, अब त ओलीको सिँगै एकैचोटि हाल्ने अमेरिकाले भन्नुभयो। म यहाँबाट प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई चेतावनी दिन चाहन्छु, एमसीसी पास गरेर देखाऊ, तिम्रो सिंहदरबार र संसद भवन घेर्ने युवाको जमात देखेर तिम्रो हार्ट एट्याक भएर तिमी कोमामा पुग्नेछौ, यो कुरा एक्का राख। प्रधानमन्त्री ओलीज्यू, तपाईँसँग मेरो कुनै पूर्वाग्रह छैन, कुनै रिसिपी छैन। तपाईँ सम्माननीय पदमा हुनुहुन्छ, सम्माननीय हुनुहुन्छ, तर तपाईँको व्यक्तिगत आचरणले यति भन्न बाध्य भए, गल्ती परे भए क्षमा पाऊ। अझै पनि भन्छु, एमसीसी पास गर्ने दुस्साहस गर्यौ भने तिमी हार्ट एट्याक भएर कोमामा पुग्छौ, यो दावाका साथ भन्न सक्छु। हेर, मैले यहाँ पनि उद्घोष गरेँ, तर नेपाली जनता बेकर तिम्रो विपक्षमा छन्, एमसीसीको विरुद्धमा छन्। यो दुस्साहस नगर, एमसीसी पास गर्ने गर्छु भनेर बकबक गर्दै नहिँड, होइन भने तिमीलाई प्रधानमन्त्रीको पदमा पुर्याउने जनताले त्यहाँबाट कठालो समाएर तान्न सक्छौ। त्यो क्षमता र साहस नेपाली जनतामा छ, यो कुरा एक्का राख्न जरुरी छ। म भर्खर भर्खर उपस्थित भएका सम्पूर्ण तमाम तमाम राष्ट्रप्रेमी दाजुभाइ तथा दिदीबहिनीमा आह्वान गर्न चाहन्छु, कृपया हामी सम्बोधन र भाषणको भन्दा पनि विशेष गरी यहाँका जनताहरूको जनमत स्वरूपको हस्ताक्षर अभियानमा सारिक भइरहेका छौँ। तपाईँहरूको घर दैलोमा आएर, तपाईँहरूलाई पाएक पर्ने स्थानमा आएर हामी तपाईँहरूलाई सहयोग गरेर सरकारलाई जनदबाब दिन चाहिरहेका छौँ। म सम्पूर्ण देशभक्त नागरिकहरूमा हार्दिक हार्दिक अपिल गर्न चाहन्छु, कृपया कोही छुट्नु भएको छ भने हस्ताक्षर गरिदिनु हुन अपिल गर्न चाहन्छु। म हाम्रा साथीहरूलाई यो ब्यानर अगाडि ल्याइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया साथीहरू ब्यानर अगाडि ल्याइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। र जति पनि युवाहरू यहाँ ज्ञानेन्द्र शाहीको सम्बोधन सुन्न बस्नु भएको छ, उहाँहरूलाई चाहिँ हस्ताक्षर गर्न हतार नगरिदिनुहोस्, किनकि हामी हाम्रो पक्षमा पार्नको लागि होइन, हामी व्यक्तिगत स्वार्थको लागि होइन, हामी राष्ट्रहितको लागि हस्ताक्षर अभियानमा छौँ। त्यसैले पहिले एमसीसीको बारेमा उहाँले स्पष्ट रूपमा बुझाउनु हुनेछ, त्यसपछि मात्रै हस्ताक्षर गरिदिनु हुन अनुरोध गर्दछु। म फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छु सम्पूर्ण जनसमुदायहरूमा, कृपया एकचोटि भन्दा दोहोऱ्याएर हस्ताक्षर नगरिदिनुहोस्, किनकि हामी सत्य तथ्य जनताको खोजीमा छौँ। एमसीसी विरुद्ध सच्चा प्रमाण देखाउन चाहन्छौँ, तिम्रा विरुद्धमा कति छन् नागरिक भनेर देखाउन चाहन्छु भन्दै आफ्ना मन्तव्य, एमसीसी विरोध गर्नुको उद्देश्य, हस्ताक्षर सङ्कलन गर्नुको उद्देश्य र बिचमा मैले थोरै केही कुरा राख्न चाहेँ। धेरै लाग्दो हो, कोबाट परिचालित छन्, यत्रो कार्यक्रम कसरी गर्छन्, यत्रा साउन्ड सिस्टम ल्याएका छन्, बजाएका छन्। म हाम्रा साथीहरू जति पनि खटिनु भएको छ आजसम्म विगत 7 दिनदेखि उहाँहरूले बिहान एक छाक घरमा भात र बेलुका अर्को छाक घरमा भात भन्दा दिउँसो खाजा पनि खाएका छैनौँ। यो कुरा बुझ्नुहोस् र यो सम्पूर्ण व्यवस्थापन कसरी गर्नुभएको छ भन्ने कुरा सम्पूर्णलाई जनचासो हुनसक्छ। हामीले यो हस्ताक्षर अभियान सुरु गर्ने भनेर पहिलेको दिन छलफल गर्दाखेरि हामीसँग 33,000 रुपियाँ सङ्कलन भएको थियो। एक दुई हजार, एक दुई हजार गरेर उठाउँदाखेरि आज भर्खरै मात्र पनि हामीलाई एकजना इन्द्र सेन्चुरी भन्ने एकजना युवा साथी हुनुहुन्छ, आजसम्म हामीसँग अपरिचित हुनुहुन्थ्यो, तर उहाँलाई पूर्वको सिमानामा हुनुहुन्छ, भारतको दबदबा उहाँलाई थाहा छ, भारतीय भन्दा नजिकको नाताले उहाँलाई थाहा छ स्वतन्त्रता भनेको के हो भनेर।
हुँदैन, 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 पर्दैन, हामी पछाडि गर्नेछौँ।
भर्खरै इन्द्र सेन्चुरीजीले ताप्लेजुङबाट 5,000 सहयोग गर्नुभयो यो म्यानेजमेन्टको लागि है, फेरि यो साउन्ड सिस्टम यो गाडीको लागि भनेर भर्खरै उहाँले 5,000 छुट्याउनु भयो। त्यसै गरी माधवदेव पन्तले धोबीधारा पुतली सडकका माधवदेव पन्तज्यूले 5,000 रुपियाँ हामीलाई यस कार्यक्रमको लागि सहजीकरण गर्न भनेर उपलब्ध गराइदिनु भयो। उहाँलाई विशेष धन्यवाद दिँदै आफ्नो यो हस्ताक्षर गर्नुको उद्देश्य, एमसिसीको विरुद्ध विरोध गर्नुको उद्देश्य देश र विदेशमा रहेका नेपालीहरूको सम्पूर्ण।
हामी यो एमसिसीका विरुद्धमा हामी नागरिक आन्दोलन गरिरहेका छौँ। देशका कुना काप्चाबाट गरिरहेका छौँ। आज राष्ट्रका करिब करिब हिजो बेलुकासम्म 65 जिल्लामा सुरु हुँदै थियो, आज अर्को जिल्ला थपिएको छ, मकवानपुर कमल थापाको गढबाट एमसिसीको विरुद्धमा आन्दोलन हुँदैछ। र मकवानपुरका तमाम साथीलाई स्वागत गर्न चाहन्छौँ। र आज 66 जिल्लामा एमसिसीको हस्ताक्षर संलग्न भइरहेको छ। सामाजिक सञ्जालमा फेसबुक पेजबाट, इमोबाट, वाट्सएपबाट र हाम्रा विभिन्न पेज छन्। एमसिसी तथा सूचना तथा प्रविधि विधेयकका बनेको व्यवस्था गर्न बनेको विधेयकको विरुद्धका सम्बन्धमा खारेज गरौँ भन्ने एउटा ग्रुप छ, त्यो ग्रुपबाट गर्नुभएको छ। आज मुलुकका करिब 32बाट हिजो अर्को एउटा मुलुक थपिएको छ, बेल्जियम। बेल्जियमबाट आज पनि हस्ताक्षरहरू कलेक्सन भइरहेका छन्। आजबाट 33वटा विश्वका मुलुकहरूबाट हस्ताक्षर कलेक्सन भइरहेको छ। हाम्रा ती युवा अभियन्ता साथीहरू आज कतारमा, मलेसियामा, दुबईमा, अमेरिकामै बसेर डाक्टर सन्तोष वीर कार्की, डाक्टर खगेन्द्र, डाक्टर ज्ञानेन्द्र बोहरा लगायतका मित्र अभियन्ताहरूले व्यापकताका साथ यो अभियानलाई साथ र समर्थन गरिरहेका छन्। त्यस्तै बेलायतबाट अहिले ईशा गुरुङ र हाम्रा डाक्टर अरुण कुमार शाक्यले यो अभियानलाई ज्वलन्त उदाहरण गरेका छन्। जापानबाट हाम्रो रोशन मगरले गरेका छन् भने त्यस्तै कोरियाबाट, जापानबाट प्रकाश मल्ल र ज्वाला सङ्ग्रौला र कोरियाबाट हामीलाई रोशन मगर लगायतको टिमले गरेको छ। हिजो मात्रै भारतीय पत्रिकाले हाम्रा अभियन्ता साथीहरूले मुम्बईमा गरेको बृहत कार्यक्रमको बारेमा भारतको प्रख्यात पत्रिकाले विशेष अङ्कमा छापेको छ। हामी तमाम नागरिक देश विदेशका नागरिक भइरहँदाखेरि मूलधारका मिडिया सुतेर बसेका छन्। कारण किनकि डोनेसनबाट चल्छन् बिचराहरू, हालत खराब छ। हामी विषयवस्तु र आजका आन्दोलनका परिवेशहरू भए। तपाईँलाई आज हामी भाषण गर्न आएको होइन। यहाँ वास्तविकता के हो? यदि सही छ भने सही भन्नुहोस्, गलत छ भने गलत भन्नुहोस्। किनकि मानिसमा त्यो विवेक हुन्छ जुन विवेकले हरेक नागरिकलाई तपाईँको महसुस गराउँछ कि सत्य के हो, यथार्थ के हो। हामी आज यो विषयमा बृहत लामो डिस्कोर्स गर्नेछौँ। तपाईँलाई घर जान हतार छ भने तपाईँ सबैलाई आग्रह गर्छु 1 घन्टा समय आज छुट्याइदिनुहोस्। हामी करिब 1 घन्टा लामो बहस गर्नेछौँ। यो 1 घन्टा लामो हाम्रो यो भाषण होइन, हामी यो विचार गर्नेछौँ। तपाईँ 1 घन्टासम्म कहीँ जाँदै हुनुहुन्छ भने कृपया तपाईँ फोन गरेर अलिकति ढिला जानुहोस्, यो कुरा बुझेर जानुहोस्। त्यस पछाडि समर्थन गर्ने या नगर्ने तपाईँको विचारको कुरा हुनेछ। यो भनिरहँदाखेरि सबैलाई म यो आग्रह गरेँ, सबैलाई फेरि मैले भने नमस्कार, हात उठेन, नमस्कार सबैलाई। म सबैलाई आग्रह गर्छु, एमसिसीको बारेमा कति मान्छेलाई थाहा छ हात उठाउनुहोस् त। 1 2 3 4 5 6, करिब करिब 15-16 मात्र छ। यो मास चाहिँ सयौँको छ, धेरै मान्छेलाई थाहा छैन। अनि यसको समर्थन कसरी गर्ने र यसको विरोध कसरी गर्ने भनेर आज नागरिक अन्यलमा छ।
यो आज सूर्यविनायक चोक चोकमा हामी काठमाडौँका गल्ली गल्लीमा यो कार्यक्रम हामीले गर्ने कार्यक्रम होइन। वास्तविकतामा यो कार्यक्रम सञ्चार मन्त्री गोकुल बास्कोटाको नेतृत्वमा देशका गल्ली गल्लीमा गर्नुपर्छ। नेपालको लोकतन्त्रमा के लेखिएको छ भने कुनै पनि विधेयक, कुनै पनि अन्तर्राष्ट्रिय सम्झौता सरकारले लागू गर्दाखेरि नागरिकमा डिस्कोर्स हुनुपर्छ, नागरिकमा छलफल हुनुपर्छ, नागरिकले सही मान्छन् कि गलत मान्छन्, त्यस पछाडि आएका रिजल्टलाई, ती संलग्न गरेका सुझावलाई आधार मानेर मात्र संसदमा पारित गरिन्छ भनेर लोकतन्त्रमा प्रत्येक बुँदा लेखिएको छ नेपालको संविधानमा। र लोकतन्त्रको सबैभन्दा ठुलो विषय वस्तु नै त्यही हो। तर आज विडम्बनाको देश हाम्रो मुलुक, सञ्चार मन्त्री, प्रधानमन्त्री र विपक्षी दलका सभापति शेरबहादुर देउवा सभामुखलाई दबाब दिनुहुन्छ, छिटो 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 पारित गरौँ। ए देउवाजी, यो तपाईँको कसैको घरको बाउको सम्पत्ति होइन। आज छिटो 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 पास गरेर तमाम नेपाली नागरिकलाई भोलि यसले असर पार्छ कि फाइदा गर्छ कि घाटा गर्छ भनेर नेपालका तमाम नागरिकले बुझ्नुपर्छ, बल्ल मात्र पारित गर्छ। ती सांसदलाई, मेरो माननीयज्यूलाई धेरै धेरै धन्यवाद, जसले अस्तिको सांसदको बहस मिटिङमा एमसीसी पारित गर्न दिएनन्। उनीहरूलाई एकपटक तालीले स्वागत गर्नुहोस्। धेरै मान्छेले भने सडकमा आन्दोलन गरेर हस्ताक्षर गरेर एमसीसी रोकिन्छ, रोकिन्छ। त्यसको ज्वलन्त उदाहरण अस्तिको प्रतिनिधि सभाको बैठकमा सांसदले खेलेको भूमिका हो। त्यसको ज्वलन्त उदाहरण हिजो नेकपाको केन्द्रीय कमिटीमा बहुमतले पारित गर्दैछन् एमसीसी चाहिँदैन भनेर। यो नागरिकको दबाब हो। जब त्यही पार्टीका दुई दुईवटा अध्यक्षले एमसीसी चाहियो भनिरहँदाखेरि जनताको व्यापक समर्थन देखे पछाडि, जनताको व्यापक दबाब देखे पछाडि, नागरिक गल्ली गल्लीमा उत्रेको देखेपछि नेकपाका केही केन्द्रीय कमिटीका साथीहरूले एमसीसी खारेज गर्नुपर्छ भनेर आज मिटिङ भइरहेको छ। यो हाम्रो सफलता हो। त्यस पछाडि अर्का संसदमा प्रत्येक हिजो विरोधमा बोलिरहेका सांसदको यहाँभन्दा 15-20 दिन अगाडिको इभन नेपालका तपाईँको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाको इन्टरभ्यू हेर्नुहोस् हिजो र अस्तिको, जब 15 दिन अगाडि एमसीसी पारित गर्नुपर्छ भनेर कुर्लिएका सूर्य थापा आज बिहान मात्र एउटा सूत्रबाट मैले थाहा पाएँ ज्ञानेन्द्र शाहीले सही गरेका छन्, एमसीसी पारित हुनु हुँदैन भन्ने कन्सेप्टमा छन्। यो नागरिकको सफलता हो। आज संसदमा मिटिङ भइरहेको छ, नागरिक तमाम नागरिक सडकमा आएको छ। यदि हामीले एमसीसी पारित गर्यौँ भने 1.5 करोड मान्छे सडकमा ओह्राल्ने जिम्मा हाम्रो, हामी ओह्राल्छौँ तिम्रा विरुद्धमा। अर्को कुरा भने धेरै मान्छेले हस्ताक्षर गरेर के ख्यास्ने हो, अनि भोट किन हाले त? सुनको सिक्का हाल्छौ भोटमा, सुनको सिक्का पाउँछ कि सिक्का लगाएर हाल्छौ भोटमा? हस्ताक्षर भन्दा पनि कमजोर एउटा बुथभित्र बसेर कसैले नदेखुन् भनेर त्यहाँ गएर ल्याप्चे लगाउने छाप हान्नेलाई चुनाव भन्छन्। त्यही छापको समर्थक पाएर यिनीहरूले देश लुट्या छन् त। नाम सहितको, ठेगाना सहितको खुलम खुला छाती खोलेर गरेको हस्ताक्षर यो चुनावमा हालेको भोटभन्दा 10,000 गुणा बलियो छ। हामी यो गर्दैछौँ। 2/3 36 लाख 86 लाख तपाईँको विरुद्धमा आउँछन्। तिम्रा 2/3 नैतिक पतन हुन्छौ, 100% नैतिक पतन हुन्छन्। त्यो भएर हामीले हस्ताक्षर अभियान सुरु गरेको। लोकतन्त्रमा के हुन्छ भने हामी लोकतन्त्र मान्छौँ। लोकतन्त्रको सबभन्दा गुड आइटम्स के हो? Golden items. लोकतन्त्रको पहिलो आइटम भनेको जनताको इच्छा र चाहना बमोजिम शासन पद्धति चल्नुपर्छ नै लोकतन्त्रको मेन थिम हो। आज जनताको इच्छा र चाहनाभन्दा बाहिर गएर एमसीसी पारित गरेर जनताको इच्छा चाहनालाई मास्न खोज्यौ भने निरङ्कुश राणाभन्दा पनि तिमीहरू कुर छौ, तिमीहरूलाई नेपाली जनताले पछार्छन् भनेर हामी सुरु भयौँ र हामी सफलताको शिखरमा छौँ। अहिले माइती गर्भमा भएका ती बृहद आन्दोलनदेखि लिएर चोक चोकमा भएका आज यी बृहद आन्दोलनलाई नागरिकले एमसीसी यो देशलाई चाहिँदैन भन्नुको एउटा चलन्त उदाहरण हो यो। यी कुराहरू भए। तपाईँलाई म आग्रह गर्न चाहन्छु, धेरै मान्छेले भने यो एमसीसी के हो, तपाईँ धैर्यका साथ सुन्नुहोस्। आज म तपाईँको प्रत्येक बुँदाको व्याख्या गर्नेछौँ हामी। यदि ती बुँदाहरू व्याख्या गरेका गलत भेटिए भने नेपालको सम्मानित सर्वोच्च अदालत छ र नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, मुद्दा ठोक, अदालतमा केस लड्न म तयार छु। होइन भने जनतालाई झुट बोल्न बन्द गर। हामीले एमसीसी भने के हो भन्दाखेरि आज धेरै नागरिकले, धेरै दाजुभाइहरूले 15-16 जनालाई मात्र थाहा छ भने यो सरकार के चाहन्छ भने नागरिकले बुझ्दै नबुझुन्, बुझ्दै नबुझेर पारित गरिहालौँ छिटो छिटो भनेर बुझ्छ। त्यो गलत हो, किनकि यी नागरिकले दिएको सत्ता चलाएर तिमी सांसद र मन्त्री बनेका छौ। नागरिकको हित विपरीत काम गर्यौ भने कठालो समातेर सडकमा ल्याएर मुअम्मर गद्दाफीको जस्तो हालत नागरिकले गर्नेछन् भन्ने कुरा हेक्का राख। अर्को कुरा बारम्बार हामी भन्छौँ, अस्ति एक दिन इन्टरभ्यू हेरेको शेरबहादुर देउवाको, म त सकभर ढलेँ, कायापलट हुन्छ कायापलट हुन्छ अरे। 60 अर्बले यदि यो देश कायापलट हुन्छ भने शेरबहादुर देउवाजी, तिम्रा श्रीमतीले गरेका एनजिओका डोनेसन ल्याउन, खै त कायापलट भएको? 11 खर्बभन्दा बढी वैदेशिक ऋण छ अहिले पनि नेपालमा। यो 6 महिनामा मात्र 51 अर्ब रुपैयाँ वैदेशिक ऋण आएको छ, खै त कायापलट भएको? 60 अर्बले यदि यो देश कायापलट हुने हो भने नेपालको 15 खर्ब 33 अर्ब 33 अर्ब 99 करोड बजेट के हो यो? यसले खै त कायापलट भएको? यो एमसिसीको पछाडिका उद्देश्य यति धेरै घातक छन्। आज तपाईँ हामी सूर्यविनायकको चोकमा बसेर भाषण गरिरहेको छौँ, तपाईँ भाषण सुनिराख्नु भएको छ। एमसिसी पारित हुन देऊ न, 12 वर्ष पछाडि म यहीँ आउँछु, यहाँनिर बम पड्केर मान्छे मरेको हुनेछ, त्यसका लागि हामीले यो एमसिसीको विरोध गऱ्यौँ। पहिलो कुरो एमसिसी भनेको के हो, यो कुरा तपाईँले बुझ्नुपर्छ राम्रोसँग। एमसिसी भनेको अमेरिकाको एउटा सरकारी निगम हो। युएसआइडी जस्तो एउटा संस्था होइन, युनिसेफ जस्तो एउटा संस्था होइन, डब्लुटिओ जस्तो एउटा संस्था होइन, डब्लुएफओ जस्तो एउटा संस्था होइन, किराक जस्तो एउटा संस्था होइन, यो गरिबी निवारण जस्तो एउटा एनजिओ आइएनजिओ होइन, यो अमेरिकाको सरकारी निगम हो। अमेरिकाको सरकारी निगम यो भनिरहँदाखेरि तपाईँलाई के लाग्न सक्छ भने सरकारी निगम भने के हो? नेपाल वायुसेवा निगम नेपाल सरकारको स्वामित्वमा छ, नेपाल टेलिकम नेपाल सरकारको स्वामित्वमा छ। हो, त्यस्तै यो अमेरिकन सरकारको सरकारी निगम हो, अमेरिकन सरकारको एउटा विभाग हो। यो विभागको कन्सेप्ट कहाँबाट आयो र कसरी आयो र किन उत्पन्न गरियो? अमेरिका विश्वको दानी मुलुक त होइन, उसको इतिहास भनेको अर्काको देशमा गएर बम फट्काउने अनि त्यसको रिसोर्सहरू लिने अनि त्यहाँ खानीहरू लिने, आजसम्मको इतिहास त्यही छ त्यसको। त्यहाँभन्दा गतिलो इतिहास कहीँ पनि छैन विश्वमा उसको। चाहे रोनाल्डो रेगन हुन्, चाहे जोन एफ केनेडी हुन्, चाहे तपाईँको अहिलेका बाराक ओबामा हुन्, चाहे अहिलेको तपाईँको हाम्रो डोनाल्ड ट्रम्प हुन्, यी सबैका इतिहास हेर्ने हो भने अर्काको देशमा गएर बम पड्काउने, अर्कालाई मार्ने अनि त्यहाँबाट खानीसानी लिएर आफ्नो देश बलियो बनाउने भन्दा अर्को इतिहास यिनीहरूको विश्वमा कहीँ पनि छैन। यी बडा अनुदानी भएछन् बा, गौतम बुद्ध जस्ता दानी रहेछन् यार, यो भिक्षु जस्तो क्या दानी रहेछन्, पैसा त खुरु खुरु अर्का देशलाई दिँदा रहेछन्। 11 सेप्टेम्बर ओसामा बिन लादेनले तपाईँको ट्विन टावरलाई ठोक्यो। अमेरिका मात्र होइन कि युरोपियन युनियन र अमेरिकाहरू झस्किए, उनीहरूका दिनगन्ती सुरु भयो भन्ने कुरा बुझिसके पछाडि तत्कालीन राष्ट्रपति जर्ज डब्लु बुसले एउटा तपाईँको केन्द्रीय कमिटीको एउटा मन्त्रीमण्डलको एउटा राष्ट्रपतिको एउटा मिटिङ राख्नुभयो। त्यो मिटिङमा के भन्नुभयो भने अब सेनाका वर्दी लगाएका, अमेरिकनको टाटेपाटे वर्दी लगाएका हाम्रा आर्मीहरू आज सुडानमा छन्, आज साउथ अफ्रिकामा छन्, आज मिडल वेस्टमा छन्, आज जापानमा छन्। जापानमा अमेरिकन आर्मी छ, थाहा छ तपाईँलाई, तर त्यो अमेरिकन आर्मी गेटभन्दा बाहिर आउन पाउँदैन, गेटभन्दा बाहिर आउन जापानीले ठोक्छन्, त्यही भएर अहिलेसम्म बसिराखेका छ। भने अब त्यसरी यदि आर्मी लगेर अर्काको देशमा राख्यौँ भने त ओसामा बिन लादेन जस्ता लाखौँ मान्छे जन्मिदिए भने त पतन त निश्चित छ। अब के गर्ने त? अब के गर्ने भने एमसिसी भन्ने नयाँ कन्सेप्ट ल्याउने, जो विश्वका एमसिसी तपाईँको जर्मनलाई किन दिँदैन, एमसिसी फ्रान्सलाई किन दिँदैन, एमसिसी चाइनालाई किन दिँदैन, एमसिसी सिङ्गापुरलाई किन दिँदैन, एमसिसी जापानमा किन लागू गर्दैन, एमसिसी साउथ कोरियामा किन लागू गर्दैन? किनकि त्यो देशका नागरिक शिक्षित छन्, ती नागरिक बुझ्छन्, अमेरिकाको खेल बुझ्छन् र ठोक्छन् र एमसिसी लागू गर्न दिँदैनन् भन्ने छ। अनि कहाँ हेर्छ, यसो हेरो, गरिब गरिब पार्टीका झोले झोले कहाँ कहाँ छन्, नेताले भनेपछि घर आमालाई पनि बेच्ने मान्छे छन् कि छैनन् पहिला त्यो हेर्छ क्या त्यसले। नेपालमा चाहिँ बेच्छन्, यहाँ लागू गरेर ठोक्नुपर्छ भनेर एमसिसी लागू गर्छ। एउटा कन्सेप्ट ल्याए। तपाईँले दसैँमा हेर्नु भएको छ, खसी काट्न पऱ्यो भने भाग्यो भने घाँस हाल्ने हो, घाँस खान्छ छ्याप्पा काटिदिने हो। एमसिसी ठ्याक्क त्यो घाँस हो, हरियो घाँस, खसी हाम्रो देश हो।
ठ्याक्क त्यसरी एमसिसी एउटा डोनेसन ल्याउने र विश्वका अल्पविकसित देशहरूलाई त्यो पैसा दिने र आफ्नो राज गर्ने। एमसिसी आउँदाखेरि सँगसँगै के के आउँछ भने अमेरिकाको प्रशासन आउँछ, सँगसँगै अमेरिकाको बिजनेस स्ट्राटेजिक आउँछ, बिजनेस आउँछ अमेरिकाको। विश्वमा आज कोही शक्तिशाली छ भने पाखुराले शक्तिशाली कोही पनि छैन। शक्तिशाली यो दिमागले छ, शक्तिशाली उसले आज जे गरेको बिजनेसले छ। आज पनि कोरिया जस्तो देश विश्वको शक्तिशाली छ, साउथ कोरिया। किन? उसको बिजनेस वर्ल्डमा अत्याधिक धेरै चल्छ, उसले अति धेरै पैसा कमाउँछ। स्यामसुङ साउथ कोरियाकै हो, हुन्डाई साउथ कोरियाकै हो, तपाईँको एलजी साउथ कोरियाकै हो। विश्वका ब्रान्डेड ब्रान्डेड तपाईँको कम्पनीहरू, ठुल्ठुला कम्पनीहरू साउथ कोरियामा छन्। उसले विश्वभरि आफ्नो बिजनेसलाई फैलाउँछ, पैसा ल्याउँछ अनि ऊ शक्तिशाली बन्छ। अमेरिका पनि ठ्याक्क त्यस्तै छ। आज फेसबुक अमेरिकाको, ट्विटर, युट्युब यी साराका सारा अमेरिकाका हुन्। अझ त्यो त इन्टेन्जिबल बिजनेस भयो, intangible asset as like a goodwill भन्छ यो, यिनीहरू भए। अझ अमेरिकाको बिजनेस भनेको सबभन्दा ठुलो व्यापार उसको हतियार। आज पनि विश्वका 18वटा ठुला आणविक भट्टीमध्ये तपाईँको 11वटा ठुला आणविक भट्टी अमेरिकामा छन्, जसले हतियार मात्र उत्पादन गर्छन्। भने उसको बिजनेस बढाएर आज विश्व कब्जा गर्नुपर्छ। त्यसका लागि एउटा एमसिसी भन्ने कन्सेप्ट के गर्ने भने पैसा आउँछ भनेर जनतालाई ठ्याक्क छरिदियो, हो त राम्रै हो नि, अहिले पनि म राम्रै भन्छु, म गतिलै मान्छु, पैसा आउँछ त के को नराम्रो हो त। तर त्यो पैसा सँगसँगै उनीहरूले आफ्नो बिजनेस स्ट्राटेजिक, आफ्नो रणनीति, आफ्नो सैन्य रणनीति साराका सारा सँगै पठाउने। नागरिकमा अब जातीय दङ्गा हुन्छ नेपालमा, तपाईँ ढुक्क हुनुहोस्, यिनीहरूले गर्छन् जातीय दङ्गा। यिनीहरूको सबभन्दा पहिलो राजनीतिको उद्देश्य नै अमेरिकाको के हुन्छ भने जुट र फुट, यिनीहरूको नयाँ कन्सेप्ट हो। नेपाल यस्तो देश हो, विविधताभित्रको मुलुक हो। आज पनि तपाईँको छिमेकभन्दा अर्को छिमेकमा जानु भने अर्को जातिको मान्छे बस्छ। अहिले पनि तपाईँ यति मान्छे एउटै जातिको मान्छे कोही पनि छैन। अहिले यति मध्ये एउटै धर्मको मान्छे कोही पनि छैन। हरेकमा हरेक वेशभूषा छ, हरेकमा हरेक जाति छ। विविधताभित्रको विश्वको सुन्दर मुलुक नेपाल छ। यो मुलुकलाई यदि दङ्गा गराउनु छ, यो मुलुकलाई बेच्नु छ भने तपाईँ र म बिचमा जातीय दङ्गा गराउनु छ। यो जातीय दङ्गाको सबभन्दा पहिलो नेतृत्व बाबुराम भट्टराईले लगे, फेलियर भए, च्यालुट छ नेपाली जनतालाई पछारेरै छाडे। त्यस पछाडि सीके राउतको जन्म गराए। धेरै मान्छेले भने सीके राउत भारतको एजेन्ट हो, होइन, सीके राउत सिआइएको एजेन्ट भएको तपाईँको प्रुफै छ हामीसँग। अमेरिकाबाट सञ्चालित भएपछि उसले त के गर्यो भने भारतका 3वटा जिल्ला पनि हाम्रो राज्यभित्र पार्न खोजेपछि ठोक बने भारतले। अहिले भारतका सिमानामा जाँदैन त्यो, गयो भने ठोक छ भारतले। ऊ पनि असफल भयो, अहिले उसको समर्थनमा कोही पनि छैन अहिले नेपालमा। भने पछाडि अब के गर्नु पर्यो? आफै इन्टरफेयर गर्नु पर्यो। यहाँ जातीय राजनीति गर्ने मान्छेहरू तमाम जन्मे। तपाईँ सबै नागरिकले भन्छु म, जातीय राजनीतिक जातीय सङ्गठनमा जबसम्म यो देशमा चल्छ तबसम्म यो देश पनि विकास हुँदैन, तपाईँ पनि विकास हुनुहुन्न। तपाईँ कुन जातिमा जन्मिनुभयो बाल मतलब तपाईँ भगवान्लाई सोचेर जन्म्या हो? होइन। तपाईँ भोलि कुन जातिमा जन्मिनुहुन्छ आज आएर सोच्नुहुन्छ? होइन। हाम्रो जात एउटा मात्र हो, नेपाली हो। आज मलेसिया कुवेततिर कोही एउटा मगरको छोरालाई अप्ठ्यारो पर्यो भने एउटा ब्राह्मणको छोराले उद्धार गर्छ। यदि कोही एउटा ब्राह्मणको छोरा मलेसियामा तपाईँको बिरामी पर्यो भने सँगै जन्मेको मगर गुरुङको छोराले उद्धार गर्छ। त्यहाँ के छ? एउटा जात छ, त्यो जात हो नेपाली। हामी सबै नेपाली हौँ। यसलाई टुट्न र फुट्न पटक्कै दिनु हुँदैन। र एमसिसी लागू गरेर पहिलो उसको उद्देश्य भनेको जातीय दङ्गा गराउँछ। उसले फन्ड र डोनेसन ल्याउँछ 60 अर्ब। 60 अर्बसँग अहिले तपाईँलाई म बताउने छु के के टर्म एन्ड कन्डिसन ल्याएको छ, कुन कुन शर्त ल्याएको छ। त्यो शर्त तपाईँलाई मनपर्छ भने ठिक छ, मन पर्दैन भने बेठिक छ। उसको उद्देश्य के हो भने युरेनियमको बारेमा कतिलाई थाहा छ? युरेनियम कुन कुन ठाउँमा प्रयोग हुन्छ थाहा छ? थाहा छैन। युरेनियम जम्मा 3वटा ठाउँमा प्रयोग हुन्छ सबभन्दा बढी। एउटा आणविक बम बनाउनलाई प्रयोग गरिन्छ जो हिरोसिमा र नागासाकीमा खसालियो। एउटा रकेटहरू बनाउनलाई प्रयोग गरिन्छ। एउटा आणविक भट्टी सञ्चालन गर्न, जस्तै हामी त बिजुलीबाट पानीबाट बत्ती बालिराखेका छौँ, जापान कोरिया अमेरिकाहरू त पानीबाट बत्ती बालेका छैनन्। तिनीहरूले आणविक भट्टी बनाउँछन् जसमा रेडिएसनको कारणले जसमा न्युट्रोन र प्रोटोनको कम्युनिकेसन, कन्फिगरेसन, इलेक्ट्रोनिक्स कन्फिगरेसन भन्छ। त्यो इलेक्ट्रोनिक्स कन्फिगरेसनबाट बिजुली निक्लिन्छ। त्यो बिजुलीले गर्दाखेरि तपाईँको उनीहरूले आफ्नो बिजुली, आफ्नो शक्ति त्यो प्रयोग गर्छन्। तपाईँलाई थाहा छ, 1 ग्राम युरेनियमले हामीले बाल्ने बत्ती जति पनि छ 1 वर्षलाई खपत गर्ने बत्ती पुग्छ। आज नेपालमा जति पनि इलेक्ट्रिसिटी छ, जति पनि हामीले बत्ती बालेका छौँ, जम्मा 3 किलोग्राम युरेनियमको इलेक्ट्रोनिक्स कन्फिगरेसन गराउने हो भने यो बत्तीभन्दा बढी पावर आउँछ। भने यो युरेनियम हाम्रो नेपालमा कति छ थाहा छ तपाईँलाई? थाहा छ? हात उठाउनुहोस् त। कुन जिल्लामा छ पनि भनिदिनुहोस्। मुस्ताङमा छ, हामीसँग 35 टन छ। जब हिरोसिमा र नागासाकीमा फालिएको आणविक बममा जम्मा 300 ग्राम युरेनियम प्रयोग भएको थियो भने त्यत्रो क्षति भयो भने 35 टन युरेनियम लग्यो भने कत्रो होला भन्नुहोस् त। विश्वको सुपर पावर हुन्छ अमेरिका। त्यसका लागि एमसिसी ल्याउँदैछन् यिनीहरूले। के बुँदा पारित गरेका छन् भने एमसिसी भित्र पहिलो बुँदा के पारित गरेका छन् भने कुनै पनि एमसिसी परियोजना लागू भएको ठाउँमा, कुनै पनि एमसिसीको कार्यालय भएको ठाउँमा नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान, सशस्त्र प्रहरी, नेपाल आर्मी कसैले पनि एमसिसीको कर्मचारीको अनुमति बिना चेक जाँच गर्न पाउँदैन भनेर सम्झौता गरेका छन्। यसको उद्देश्य के हो भने त्यस्तै युरेनियम ल्याएर आफ्नो कार्यालयभित्र राख्ने, नेपाल प्रहरीको इन्सपेक्टर चेक गर्न गयो भने पहिला त्यसको अनुमति लिन पर्यो, अनि चेकै नहुने भनेर सम्झौता गरेका छन्। यी गद्दारहरूले हामीले त्यसको विरोध गर्यौँ, के गलत गर्यौँ? हामी तपाईँलाई प्रत्येक सेक्सन बताउनेछौँ। म तपाईँलाई नेपालको, तपाईँ अहिले पनि जानुस्, यो मैले आज आएर बहकाउ कुरा गरे होइन। 77 पृष्ठ लामो एमसिसीको सम्झौता छ। त्यो सम्झौतामा सिग्नेचर गर्ने मान्छेको नाम हो राष्ट्रपति विद्यादेवी भण्डारीको मामाको छोरा, काङ्ग्रेसको अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की। 2017 सेप्टेम्बर 14 का दिनमा तपाईँको वासिङटन डिसीमा सम्झौता गरेको 77 पृष्ठ लामो सम्झौता पत्र पनि छ। त्यो पढ्नुहोस्, नेपालीमै छ, राम्रोसँग पढ्नुहोस्, प्रत्येक पृष्ठका सेक्सन सेक्सन, धारा धारा पढ्नुहोस्, अनि त्यसपछि एमसिसी सही कि एमसिसी गलत भनेर त्यसको व्याख्या गर्नुहोस्। तपाईँलाई म आग्रह गर्न चाहन्छु, धेरै साथीहरूलाई यो बुझिदिनु होला। हामी तपाईँलाई आग्रह गर्छौँ, त्यहाँ केही पनि भएको होइन है। हामी सबैलाई आग्रह के गर्छौँ भने एमसिसीको धारा दफा 6 को 8 मा के लेखिएको छ भने कुनै पनि अमेरिकन कर्मचारी, एमसिसीको कर्मचारी या अमेरिकाको पूर्व कर्मचारी या अमेरिकाको एमसिसीको पूर्व कर्मचारी नेपालको सिमाना क्षेत्रभित्र कुनै पनि अपराध गर्यो भने त्यसलाई नेपालको कानुनी क्षेत्राधिकारबाट वञ्चित गरिएको छ भनेर लेखाएको छ। बुझ्नुभयो यो के भने? कतिले बुझ्नुभयो? हात उठाउनुहोस् त। यो व्याख्या हो, मैले जस्ताको तस्तै पढेको हो। यो भनेको के भने कुनै पनि अमेरिकाको कर्मचारीको विरोध गर्यौँ, के गलत गर्यौँ? त्यसमा अर्को कुरो लेखेको छ, सेक्सन त्यही दफा 6 को 8 मा के लेखेको छ भने कुनै पनि एमसिसी परियोजना कार्यान्वयन भएको क्षेत्रमा भएको आक्रमण, क्षतिपूर्तिमा भएका जति पनि हानि नोक्सानी एमसिसीले गर्छ त्यसको भरपाई एमसिसी गर्ने छैन, त्यसमा नेपाल सरकार सम्झौता गर्छ भनेको छ। यो भनेको के? एमसिसी लागू गर्दाखेरि डाइनामाइट पड्काइदेला, डाइनामाइट पड्काइ।